सो इन्डियाको क्रिकेटको कल्चर चाहिँ कस्तो छ अहिले?
इन्डियाको भनौँ न, अब इन्डियामा पनि मेरो बस्ने मुम्बईमा हो। अनि इन्डियाको टिममै हामीले अगाडिदेखि देखिरह्यो भने मुम्बईकै खेलाडीहरू अलमोस्ट 40 to 50% खेलाडी मुम्बईकै हुन्छ होइन। अनि त्यस हिसाबले क्रिकेटको त धेरै स्कोप छ। त्यसमा पनि अब माननीय प्रधानमन्त्री जो हुनुहुन्छ नरेन्द्र मोदीजीको लाग्दा अहिले खेलमा धेरै डेभलपमेन्ट भइरहेछ। उहाँले बजेट दिइरहेको हुनुहुन्छ, राम्रो राम्रो नयाँ नयाँ प्रोजेक्ट लिएर आउनुहुन्छ होइन। खेल नीति नयाँ अहिले लन्च गर्नुभयो होइन। त्यो हिसाबले अहिले 2036मा ओलम्पिकै लिने भनेर अहिले राम्रै डेभलपमेन्ट उता क्रिकेटमै पनि छ। अनि क्रिकेट पनि ओलम्पिक गेममा अब आउँदैछ होइन। प्रोभिजनल लेभलमा युएसमा हुने अहिले ओलम्पिकमा हुँदैछ क्रिकेट। अनि त्यसपछि ओलम्पिकमा आउँदाखेरि T20 क्रिकेटलाई ओलम्पिक गेम्समै इन्भल्भमेन्ट गरेको छ। त्यस कारणले अब 1936मा जो इन्डियामै अहमदाबादमा हुन्छ ओलम्पिक, त्यसमा पनि सबै खेलको साथमा क्रिकेट पनि हुन्छ, अरू अरू खेल पनि हुन्छ जो इन्डियाको ट्रेडिसनल गेम हो, जस्तो मलखम छ, जिम्नास्टिक छ, योगा छ, तीहरू गेम पनि जान्छन् त्यहीमा।
तपाईँको अब मेन एजेन्डा भनौँ होइन, मान्छे नेपाललाई मलखममा लाने हो कि अरू?
नेपालको अब प्राकृतिक स्ट्रक्चर हेर्दा अनि यहाँको जस्तो मान्छेहरूको जो फिजिकल फिटनेस हेर्दा हामी स्पोर्ट्समा धेरै अगाडि जाइसक्छौँ होइन। हाम्रो कल्चर पनि स्पोर्टिङ कल्चरै हो होइन। हाम्रो एक्टिभनेस भन्नाको हाम्रो यताको मान्छेहरू इन्डियन आर्मी भनौँ या ब्रिटिस आर्मी भनौँ, कतै पनि आर्मीमा पनि हाम्रो गोर्खा बटालियन भनेको हुन्छ। अनि नेपालीहरूलाई कुमाउँ रेजिमेन्ट हुन्छ इन्डियामा। त्योमा एक्टिभनेसको कारणले हामीले लिएर हुन्छ होइन। अनि कसै पनि स्पोर्ट्समा हामी अगाडि।